नमस्कार फेरि पनि सम्पूर्णलाई हाम्रो लाेकसेवा तयारी चाैतारी युट्युब च्यानलमा। कृपया म विनम्र पूर्वक अनुरोध गर्न चाहन्छु, तपाईहरूले हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउनुहोला र हाम्रो यस युट्युब च्यानल मार्फत कस्तो खालको भिडियोहरू अपेक्षा गर्नुभएको छ कृपया कमेन्ट गरेर हामीलाई सल्लाह सुझाव दिन सक्नुहुनेछ। आज भने म लाेकसेवा अायाेगले विक्रम सम्वत 2072 सालमा सोधेको प्राविधिक सहायक पदको परीक्षामा सोधिएका प्रश्नहरूको उत्तरसहित प्रस्तुत गर्न गइरहेको छु। कृपया तपाईहरूलाई कस्तो लाग्छ कमेन्ट गर्नुहोला। विक्रम सम्वत 2072 सालमा प्राविधिक सहायक पदको परीक्षामा लाेकसेवा अायाेगले सोधेका प्रश्नहरू र उत्तर यस प्रकार रहेका छन्। प्रश्न नम्बर 1, हाल प्राथमिक तहको खुद भर्ना दर NER कति छ? यसको सही उत्तर 95.3%। प्रश्न नम्बर 2, विद्यालय क्षेत्र सुधार परीक्षण कार्यक्रममा नपर्ने जिल्ला तलका मध्ये कुन हो? A Dhankuta, B Kapilvastu, C Rasuwa, D Dadeldhura. यसको सही उत्तर ए धनकुटा। प्रश्न नम्बर 3, कोचिङ कक्षा सञ्चालन गर्न चाहनेले अनुमति लिनु अघि कति रकम धरौटी राख्नुपर्ने कानुनी व्यवस्था छ? यसको सही उत्तर 50,000। प्रश्न नम्बर 4, त्रिभुवन विश्वविद्यालयको पहिलो उपकुलपति को हुन्? यसको सही उत्तर सुवर्ण शमशेर। प्रश्न नम्बर 5, कर्णाली प्राविधिक शिक्षालयको स्थापनामा सहयोग पुर्याउने दात्री संस्था कुन हो? यसको सही उत्तर United Mission to Nepal UMN। प्रश्न नम्बर 6, प्रौढ शिक्षा कार्यक्रमलाई सर्वप्रथम सहयोग गर्ने विदेशी सरकार, निकाय, संस्था कुन हो? यसको सही उत्तर अमेरिकी सरकार। प्रश्न नम्बर 7, निजामती कर्मचारीले आर्थिक वर्ष समाप्त भएको कति दिनभित्र सम्पत्ति विवरण बुझाउनु पर्ने कानुनी व्यवस्था छ? यसको सही उत्तर 60 दिनभित्र। प्रश्न नम्बर 8, त्रिभुवन विश्वविद्यालयले एक वर्षे बीएड दूर शिक्षा सर्वप्रथम कुन कुन विषयमा सञ्चालन गरेको थियो? यसको सही उत्तर पूर्व बाल्य अवस्था र शैक्षिक प्रशासन सुपरिवेक्षण। प्रश्न नम्बर 9, क्षेत्रीय शिक्षा निर्देशनालयको वर्तमान सङ्गठनात्मक संरचना अनुसार कतिजना उपनिर्देशक रहने व्यवस्था छ? यसको सही उत्तर 8 जना। प्रश्न नम्बर 10, राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049ले सिफारिस गरेको निरीक्षण प्रकार कुन चाहिँ हो? ए प्राविनी र माविनी, बी प्राविनी र निमाविनी, सी माविनी र डी बिनी। यसको सही उत्तर डी बिनी। प्रश्न नम्बर 11, नेपालमा छात्रवृत्तिको सुरुवात कुन राजाको पालामा भएको हो? यसको सही उत्तर पृथ्वीनारायण शाह। प्रश्न नम्बर 12, सबैका लागि शिक्षा EFA कार्यक्रमको विश्वव्यापी अनुगमन गरी वार्षिक प्रतिवेदन प्रकाश। यसको सही उत्तर युनेस्को। प्रश्न नम्बर 13, नेतृत्व सिप निरीक्षकको कुन गुण अन्तर्गत पर्दछ? यसको सही उत्तर पेसागत गुण। प्रश्न नम्बर 14, मिथिला संस्कृतिको प्रभाव क्षेत्र कुन जिल्ला हो? यसको सही उत्तर धनुषा। प्रश्न नम्बर 15, निजामती सेवाको राजपत्र अनङ्कित प्रथम श्रेणीको पदमा उम्मेदवार हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? यसको सही उत्तर 18 वर्ष। प्रश्न नम्बर 16, उपचारात्मक सुपरिवेक्षणमा तलका मध्ये कुन पर्दैन? ए कक्षा कोठा अवलोकन, बी निर्देशन पालना, सी सम्बन्ध स्थापना, डी शिक्षण सिकाइ प्रक्रियाको विश्लेषण। यसको सही उत्तर बी निर्देशन पालना। प्रश्न नम्बर 17, विद्यालय निरीक्षणको इतिहासमा deputy inspector of school office कहिले खडा भएको थियो? यसको सही उत्तर विक्रम सम्वत 2004 साल। प्रश्न नम्बर 18, राष्ट्रिय आयोगको प्रतिवेदन 2049ले शिक्षाका राष्ट्रिय उद्देश्यहरू कतिवटा सिफारिस गरेको थियो? यसको सही उत्तर 7वटा। प्रश्न नम्बर 19, प्रसिद्ध दत्तात्रेयको मन्दिर कसले बनाउन लगाएका थिए? यसको सही उत्तर एच मल्ल। प्रश्न नम्बर 20, नेपालको अन्तरिम संविधान 2063 कुन मितिमा घोषणा भई लागू भएको हो? यसको सही उत्तर 2063 माघ 1 गते। प्रश्न नम्बर 21, श्रृङ्गी ऋषिले तपस्या गरेको पवित्र तीर्थस्थल कुन जिल्लामा पर्दछ? यसको सही उत्तर गुल्मी जिल्ला। प्रश्न नम्बर 22, नेपालमा शिक्षाको पहिलो इश्तिहार कहिले जारी भएको थियो? यसको सही उत्तर विक्रम सम्वत 1996 सालमा। प्रश्न नम्बर 23, प्राचीन कालमा वेदको अध्ययनपछि गृह जीवनमा प्रवेश गर्ने महिलालाई के भनिन्थ्यो? यसको सही उत्तर सधोवधू। प्रश्न नम्बर 24, शिक्षक छनौटमा लिइने परीक्षा कति प्रकारका हुन सक्दछन्? यसको सही उत्तर 3 प्रकार, लिखित, अन्तर्वार्ता र प्रयोगात्मक। प्रश्न नम्बर 25, राष्ट्रिय शिक्षा बोर्डको सङ्गठन सर्वप्रथम कहिले भयो? यसको सही उत्तर विक्रम सम्वत 2009 साल। प्रश्न नम्बर 26, माछापुच्छ्रे हिमालको उचाइ कति छ? यसको सही उत्तर 6993 मिटर। प्रश्न नम्बर 27, नेपालको सबै नदीहरूमध्ये सबैभन्दा ठुलो नदी कोशी हो भने कोशी नदीको सबैभन्दा सानो सहायक नदी कुन हो? यसको सही उत्तर लिखु। प्रश्न नम्बर 28, शिक्षा ऐन 2028 बमोजिम जिल्ला शिक्षा समितिमा मनोनित पदाधिकारीको पदावधि कति हुन्छ? यसको सही उत्तर 2 वर्ष। प्रश्न नम्बर 29, पाठ्यक्रम विकास केन्द्रले निर्माण गरेको पाठ्यपुस्तक कुन संस्थाले मुद्रण र वितरण गर्दछ? यसको सही उत्तर जनक शिक्षा सामग्री केन्द्र। प्रश्न नम्बर 30, शिक्षा नियमावली 2059 अनुसार विद्यालय खोल्ने अनुमतिका लागि निवेदन दिन चाहनेले कहिले कहाँ दिनुपर्ने व्यवस्था छ? यसको सही उत्तर शैक्षिक सत्र सुरु हुनुभन्दा 3 महिना अगाडि जिल्ला शिक्षा अधिकारी समक्ष। प्रश्न नम्बर 31, शब्द विद्या कसको कृति हो? यसको सही उत्तर अंशु वर्मा। प्रश्न नम्बर 32, पुरादित्य गढी कुन जिल्लामा पर्दछ? यसको सही उत्तर महोत्तरी। प्रश्न नम्बर 33, नेपाल सरकारले क्रिकेट खेलमा विदेश। प्रश्न नम्बर 33, नेपाल सरकारले क्रिकेट खेलमा देशको शिर उचो बनाउने खेलाडीलाई कति पुरस्कार दिने घोषणा गरेको छ? यसको सही उत्तर 10 लाख। प्रश्न नम्बर 34, लोकसेवा आयोगको अध्यक्षको न्यूनतम शैक्षिक योग्यता कति तोकिएको छ? यसको सही उत्तर स्नातकोत्तर। प्रश्न नम्बर 35, शिक्षक सेवा आयोग सम्बन्धी नियमावली 2057 राजपत्रमा कहिले प्रकाशन भयो? यसको सही उत्तर विक्रम सम्वत 2057 7/24। प्रश्न नम्बर 36, 2007 सालमा राणा शासनको अन्त्य हुँदासम्म नेपालका कतिवटा प्राथमिक विद्यालयहरू थिए? यसको सही उत्तर 321वटा। प्रश्न नम्बर 37, सन् 2000मा सेनेगलको डकारमा सम्पन्न सबैका लागि शिक्षाको सम्मेलनले विश्वका कति बालबालिका प्राथमिक शिक्षाको पहुँचमा नरहेको तथ्य सार्वजनिक गरेको थियो? यसको सही उत्तर 11 करोड 30 लाख। प्रश्न नम्बर 38, सबैका लागि शिक्षा हाम्रो सामूहिक प्रतिबद्धता नामक डकार कार्ययोजना 2001 देखि 2015 ले कतिवटा लक्ष्य निर्धारण गरेको थियो? यसको सही उत्तर 6वटा। प्रश्न नम्बर 39, राष्ट्रिय शिक्षा आयोग 2049ले तलका मध्ये कुन राष्ट्रिय उद्देश्य निर्धारण गर्न सिफारिस गरेको थियो? ए अन्तर्निहित प्रतिभा र व्यक्तित्वको विकास, बी सामाजिकीकरण र सामाजिक एकताको सुदृढीकरण, सी समाजको आधुनिकीकरण र मानव संसाधनको विकास, डी माथिका सबै। यसको सही उत्तर माथिका सबै। प्रश्न नम्बर 40, सबैको लागि शिक्षा एजुकेसन फर अल को प्रमुख उद्देश्य कुन हो? ए प्राथमिक शिक्षामा पहुँच तथा समता समन्वयिकता सुनिश्चित गर्ने, बी प्राथमिक शिक्षाको गुणस्तर तथा सान्दर्भिकता वृद्धि गर्ने, सी कार्य क्षमता तथा संस्थागत क्षमताको सुधार गर्ने, डी माथिका सबै। यसको सही उत्तर माथिका सबै। प्रश्न नम्बर 41, राष्ट्रिय शिक्षा आयोग 2049 ले माध्यमिक शिक्षालाई कति चरणमा छुट्याउने सिफारिस गरेको छ? यसको सही उत्तर 3 चरण। प्रश्न नम्बर 42, राष्ट्रिय शिक्षा आयोग 2049 का अनुसार उच्च माध्यमिक शिक्षाका लागि सिफारिस गरिएका 5 धारामध्ये तलको कुन चाहिँ पर्दैन? ए साधारण, बी प्राविधिक, सी उच्च प्राविधिक, डी बहुप्राविधिक। यसको सही उत्तर सी उच्च प्राविधिक। प्रश्न नम्बर 43, विद्यालय निरीक्षणको मुख्य उद्देश्य के हो? यसको सही उत्तर शिक्षण सिकाइ प्रक्रियामा सुधार। प्रश्न नम्बर 44, शिक्षा, स्वास्थ्य, आवास, रोजगारी र खाद्य सम्प्रभुता सबै नागरिकको अधिकार स्थापित गर्ने नीति लिने दायित्व राज्यको हुनेछ। उक्त कुरा नेपालको अन्तरिम संविधान 2063 को कुन धारामा उल्लेख छ? यसको सही उत्तर धारा 33। प्रश्न नम्बर 45, शिक्षक सेवा आयोगको सदस्य हुनको लागि कति वर्ष उमेर पुरा भएको हुनुपर्छ? यसको सही उत्तर 40 वर्ष। प्रश्न नम्बर 46, शिक्षा मन्त्रालयको स्थापना कहिले भयो? यसको सही उत्तर विक्रम सम्वत 2007 सालमा। प्रश्न नम्बर 47, पुरातत्व विभाग कुन मन्त्रालय अन्तर्गत पर्दछ? यसको सही उत्तर संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय। प्रश्न नम्बर 48, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अध्यक्ष को हुन्छ? यसको सही उत्तर प्रमुख जिल्ला अधिकारी। प्रश्न नम्बर 49, अनौपचारिक शिक्षाको पाठ्यक्रम तथा पाठ्यपुस्तक कसले स्वीकृत गर्दछ? यसको सही उत्तर राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद। प्रश्न नम्बर 50, अनौपचारिक शिक्षा नीति कहिले स्वीकृत भयो? यसको सही उत्तर विक्रम सम्वत 2063। हवस् त आजको लागि विक्रम सम्वत 2072 सालमा लाेकसेवा अायाेगले प्राविधिक सहायक पदको परीक्षामा सोधिएका प्रश्नहरू र ती प्रश्नको उत्तरसहित प्रस्तुत गर्ने जमर्को गरे। तपाईहरूलाई यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट गरेर तपाईहरूले आफ्नो विचार कमेन्ट गर्न सक्नुहुनेछ र हाम्रो यस भिडियोमा केही कमी कमजोरीहरू भेटाउनु भएमा कृपया कमेन्ट गर्नुहोला र हामीलाई सल्लाह सुझाव दिनुहोला ताकि हामीले सुधार्ने मौका पाओस्। र यसै सिलसिलामा फेरि पनि अर्को भिडियो लिएर आउने नै छु। यसै गरी विक्रम सम्वत 2073, 74, 75 र 76 सालमा लाेकसेवा अायाेगले सोधेका प्रश्नहरू पुनः अर्को भिडियोहरूमा प्रस्तुत गर्ने बाचाका साथ आज भने म प्रस्तोता बिदा हुन चाहन्छु। हवस् त, नमस्ते।